वर्तमान सचिवज्यू, कोषाध्यक्षज्यू, महिला संयोजकज्यू र कलाकार विभागबाट पाल्नुभएका कलाकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण सुन्दर सुदूरपश्चिमी समाजप्रति आस्थावान साथीहरू, म कमल खत्रीको तर्फबाट अथवा उपाध्यक्षको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु कोही चरणमा। आदरणीय साथीहरू, आज सुन्दर सुदूरपश्चिमेली युवा समाजको यो पहिलो बैठक अथवा
समस्या।
समीक्षा बैठकमा पहिलोचोटि बोल्न पाउँदा म आफैलाई भाग्यमान ठान्दछु। र आदरणीय यहाँ उपस्थित सम्पूर्ण साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुन तरिकाले आज तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो, त्यसै तरिकाले हामीलाई साथ दिएर हर महिनाको एक दिन जसरी हुन्छ तपाईँहरूले आफ्नो छुट्टी लिएर यहाँ उपस्थित भइदिनु हुन म हार्दिक मलाई आशा छ आदरणीय साथीहरू, तपाईँहरूकै आशा भरोसाले हामी सुदूरपश्चिमेली समाजलाई छोडेर युवा समाजमा आएका छौँ। हामीहरूलाई भोलि तपाईँहरूको एकदम साथ र सपोर्ट चाहिएको छ। यो ठुलो आशा गरेका छौँ हामीले र महिनाको एक दिन जसरी हुन्छ हामीले बस्ने हो। बसेर समाजप्रति के गर्ने, कसरी हामीले अगाडि जाने, कहाँ के भएको छ, हाम्रा साथीहरूलाई के भएको छ कि, कसैलाई सहयोग गर्ने हो कि, कसैलाई भेट्नुपर्ने हो कि, कोही बिमार छ कि, त्यस्तो अवस्थामा के गर्ने भनेर यसरी नै तपाईँहरूको साथ र सपोर्ट पाउनेछु भन्ने आशा गरेको छु।
अहिले मामा
अर्कोतर्फ आदरणीय साथीहरू, हामीले एउटा ग्रुप बनाएको थियो, तर मलाई यहाँ के लाग्छ भने अलिकता हामीलाई ज्ञानको कमजोरी छ।
अलि यता
यहाँ सुन्दर सुदूरपश्चिमेली समाजको एउटा ग्रुप बनाएका थियौँ। त्यो ग्रुपमा मलाई पनि एड गरेको छ र तपाईँहरूले के गरेको छ भने कसैले लाइक मारिदिने, कसैले त्यहाँ भिडियो हालिदिने, कसैले जे मनमा आयो त्यो हालिदिने, यस्तो होइन। हामीले त्यस्तो गर्नको लागि बनाएको ग्रुप होइन। त्यो हामीले त्यो ग्रुप किन बनाएका हौँ भने हामीहरूको आपसमा के हुन्छ, के गर्ने, कसरी जाने, भोलि के गर्ने भन्ने विषयमा हामीले बनाएका हौँ भने एउटा भाइ रमेश भाइलाई कसरी सहयोग गर्ने, के गर्ने भन्ने विषयमा पनि हामीले छलफल गर्ने भनेका थियौँ। तर त्यहाँ त्यो भएन। मैले देखेको छु त्यहाँ कसैले लाइक हालिदियो, कसैले त्यहाँ भिडियो हालिदियो, कसैले अर्को खम्बा हालिदियो। यो होइन साथी, त्यस्तो गर्नु हुँदैन। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, आइन्दा यो नहोस्। अर्को कुरा हामीले ध्यान दिनुपर्ने विशेष कुरा के थियो भने हामीले आजको बैठक 11:30 बजे राख्ने भनेका थियौँ, तर साथीहरू यहाँ 2 बजे, मै सेम 1:30 बजे आएको थिएँ। यस्तो हुनु भएन, टाइममा आउनुपर्छ। टाइममा आएर हामी बस्यौँ भने अहिले हाम्रो महिला दिदीबहिनीहरू हामी जान्छौँ, यो कुनै औचित्य भएन। हामी बैठक गऱ्यौँ, बिहान छिटो आउनु पऱ्यो, यिनीहरूलाई पनि टाइम दिनुपर्छ, बेलुका गएर यिनीहरू आफ्नो काम गर्ने मान्छे। त्यसैले टाइमको पालनाको साथसाथै हामीहरूले हाम्रो नियमतिर पनि ध्यान दिनु पर्यो। अर्को कुरा म के भन्न चाहन्छु भने लेबी सम्बन्धमा योभन्दा अगाडि नरेन्द्र सरको पालामा के भयो हामीलाई थाहा छैन। आदरणीय यहाँ उपस्थित सम्पूर्ण साथीहरू, म तपाईँहरूलाई एउटा कुरा के गर्न चाहन्छु भने यहाँ आज हामीले यो बुकमा 23-24 जनाको लिस्ट भएको छ। 23-24 जनाले हामी आज निर्णय गर्नेछौँ, 200 हाल्न सकिने हो कि, 300 हाल्ने हो कि, 150 हाल्ने हो कि, 100 रुपियाँ हाल्ने। लेबी कम्पलसरी हर महिनामा सबैले तिरेको हुनुपर्छ। यदि कसैले तिर्न सक्दिनँ भने यहाँ आज हामीलाई भनिदिनुपर्छ, हामी त्यो व्यक्ति हामीलाई चाहिने पनि छैन। गलत नसोच्नु होला, म एउटा कुरा तपाईँहरूलाई भन्छु, हामीसँग काम गरेपछि हामी एक भएर सब एक मुष्ट भएर काम गर्नेछौँ। कसैले दुःख तकलिफ पऱ्यो भने भोलि हामी त्यही पैसा लिएर त्यहाँ लगानी गर्नेछौँ। त्यो हामी कोही खाने होइन, हामी कसै सरकारलाई बुझाउने होइन र कुनै ठाउँ कुनै ब्याङ्कमा राख्ने होइन। हाम्रो साथीहरूलाई यहाँभित्र जति हामी हाम्रो समाजभित्र आबद्ध साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई भोलि त्यो पैसा लगानी गर्नेछौँ। नभए हामी केही अर्को चिज नेपालमा गएर गर्न सक्छौँ, तर कम्पलसरी रूपमा लेबी तिरेको हुनुपर्छ सबैले। बरु ज्यादा नलगाउँ, हामी कति लगाउने हो सबैको साथमा बसेर। त्यसैले हामीले तपाईँलाई रोक्नुहोस् भनेको, हजुरहरूको पनि केही कुरा यहाँ हामीले सुन्न पाउनु पर्यो। त्यसैले अहिले टाइम त छैन आदरणीय साथीहरू, नभए केही कुरा थियो मैले भन्नुपर्ने, तर टाइम नभएको हुनाले म तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद महोदयज्यू, एकदमै राम्रो विचार चलाएर मेयर पारेर तपाईँहरू राखेर जानुभयो। यति मात्र नभएर हाम्रो समाजलाई अगाडि बढाउनका निमित्त र यस समाजलाई।
अलि जोर लगाउनु सर।
सबै उचित लैजानको निमित्त र हाम्रो समाजको आय व्यय बढाउनको निमित्त हामीले अनिवार्य लेभी भर्नुपर्ने कुरा यहाँले राख्नुभयो।
ढुङ्गा लागेको छ।
अवश्य पनि यो हामी हर महिना लेभी राख्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी यसपछि आफ्नो छोटो मिठो मन्तव्य राख्दैन हुन यसै सुन्दर सुदूरपश्चिम युवा समाज भारत तेलङ्गाना राज्य समितिका पूर्व अध्यक्ष तथा अहिलेका कला सांस्कृतिक विभाग संयोजक श्री नरेन्द्र साउद मान्छेलाई म आफ्नो छोटा मिठा दुई शब्द राखिदिनु।
भिडियो भिडियो।
ज्यादा नबोल्दा दुःखमा सम्पूर्ण
घन्टा लाउँछ एक घन्टा।
त्यहाँ यस्तो हुन्छ।
छिटो र मिठो हुनु पर्यो है, सबले पनि पालो पाउनु पर्यो।
हराउने चाहिँ खत्तम।
नमस्कार सम्पूर्ण सुन्दर सुदूरपश्चिमेली युवा समाज तेलङ्गाना राज्य समिति अन्तर्गत पर्ने हिरागढा ESI गार्डनको यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर सुदूरपश्चिमेली युवा समाजमा आबद्ध हुनुभएका महिला दिदीबहिनीहरू र कलाकार साथीहरू र सुन्दर सुदूरपश्चिमेली युवा समाज तेलङ्गाना राज्य समितिका अभियन्ता खगेन्द्र प्रसाद बजगाईज्यू र सुन्दर सुदूरपश्चिमेली युवा समाज तेलङ्गाना राज्य समितिका अभियन्ता शङ्कर तिरुवाज्यू, त्यसै गरी सुन्दर सुदूरपश्चिमेली युवा समाज तेलङ्गाना राज्य समितिका निवर्तमान अध्यक्ष तारामान साउनज्यू र सुन्दर सुदूरपश्चिमेली युवा समाज तेलङ्गाना राज्य समितिका सचिव लालबहादुर साउनज्यू, सुन्दर सुदूरपश्चिमेली युवा समाज तेलङ्गाना राज्य समितिका राज्य संयोजक अर्जुन बडेलाज्यू, राज्य प्रथम सल्लाहकार कमल नेपालीज्यू र राज्य महिला सल्लाहकार चन्द्रकला भण्डारीज्यू, राज्य महिला कोषाध्यक्ष अञ्जना राणाज्यू, राज्य महिला उपाध्यक्ष मनिषा राउतज्यू र महिला सक्रिय सदस्य कला विष्टज्यू।
एकपल्ट ताली फुटिदिन के
त्यसै गरी अब नयाँ कला राज्य समितिकी एकदमै सक्रिय सदस्य
महिला
संयोजक राज्य संयोजक महिला मनिषा निर्मला साउनज्यू, त्यसै गरी महिला सहसंयोजक मनिषा नेपालीज्यू,
त्यसै गरी अब उनको बारेमा हाम्रो विशाल परिवारलाई पनि अगाडि लैजाउँ ल।
त्यसै गरी महिला सदस्य कमला ढुङ्गानाज्यू र सम्पूर्णमा चाहिने अनुसारको नमस्कार अनि भोग गरेँ है सबैलाई। हुन त म पनि हिजोको 2017 साल एउटा फेसबुक सामाजिक सञ्जालबाट स्थापना भएको सुदूरपश्चिमेली नेपाली समाज तेलङ्गाना राज्य समितिको कला विभाग प्रमुख अनि एउटा कोकिलपल्ली नगर समिति अध्यक्ष भएर मैले त्यो संस्थामा 2.5 वर्षसम्म मैले कार्य गरेको थिएँ। त्यो संस्थामा केही विकृति विसङ्गति र दुर्व्यवहार भएको कारणले गर्दा हामीहरूले अब यहीँ हुनुहुन्छ खगेन्द्र बजगाई सरज्यू, त्यसै गरी शङ्कर तिरुवा सरज्यू र हामीहरूले 12-13 जनाले हामीले एउटा 2019 साल कार्तिक 8 गते एउटा तेलङ्गाना राज्य समितिमा सुन्दर सुदूरपश्चिमेली युवा समाजको सङ्गठन गरेका थियौँ र अहिलेसम्म सुदूरपश्चिमेली यो भारतबाट नभएर पनि हामीले सुदूरपश्चिमको विकट पहाडी जिल्ला बझाङ केदारशिव गाउँपालिका वडा नम्बर 8लाई पनि हामीले आर्थिक र भौतिक नैतिक सहयोग गरेका थियौँ। त्यसै गरी अब हामीले अहिले अब अछाम जिल्लाको सैनी बगर रामारोशन गाउँपालिकाको सैनी बगरलाई पनि हामीले त्यो कार्यहरू गरेका थियौँ। त्यसै गरी अब यहाँमा लिस्टमा सबै महिला दिदीबहिनीहरू हामीले सक्रिय साथी भनेकी कोषाध्यक्ष अनि महिला एकदम सल्लाहकार सदस्य यहाँ चन्द्रकला भण्डारीज्यू दिदी यहीँको घर छ उहाँको दमाईगुडा कुन इसेल साइड, उहाँ एकदमै हाम्रो साथ सपोर्ट दिएर मलाई र हाम्रो यो सुन्दर सुदूरपश्चिमेली युवा समाजलाई यहाँसम्म बढाउने जुन अब कला दिदी बहिनी कला दिदी विष्टज्यू र यहाँहरूको साथ र सपोर्टले गर्दा अहिले हामीहरू अब मनिषा राउत लकडाउनको बेलामा पनि उनीहरूले आफ्नो जिपबाट 800-800 रुपियाँ पनि उहाँले आर्थिक सहयोग गरेर राहत वितरण पनि गरेका थियौँ। एकदम सक्रियका साथमा उहाँलाई दिदीबहिनीहरू र नयाँ साथीहरूले पनि यसै तरिकाबाट अगाडि बढिदिनु होला भन्ने हामीले अनुरोध गर्दछौँ। र हामीले कसैलाई आँखा कसैले पाखा गर्न खोजेका छैनौँ। हामीले सानो अध्यक्ष, हामी पदको लागि लडेका छैनौँ। हामीले गर्ने भनेको समाजसेवा हो।
आएछ आएछ
हामीले सबैलाई साथ र सपोर्ट, अध्यक्ष भए पनि सानो बच्चाले 5 वर्षदेखि बच्चादेखि लिएर 60 वर्षसम्मको बुढाको हामीले काम उसले जुन पहल गरेको छ त्यो पहललाई हामी त्यसको पुरा गर्नेछौँ।
आएछ।
र त्यो हामीले गैर राजनीति र गैर नाफामूलक संस्था जातीय भेदभाव र भेदभावलाई अन्त गर्दै हामीले एउटा सुन्दर सुदूरपश्चिमलाई सुन्दर बनाउनको निमित्त र सुदूरपश्चिममा अब यस्ता घटना दुर्घटनाहरू धेरै भइरहेका छन्, तपाईँलाई देख्नु पनि भएको होला। यस्तो घटनाहरूलाई रोक्नको निमित्त हामीहरूले भारतबाट भएर पनि एउटा सुन्दर सुन्दर सुदूरपश्चिमका युवाहरूले आवाज उठाउन जरुरी छ। हामीहरू यसै भएर अगाडि बढ्ने, अब नेपालमा भएका यस्ता दुर्घटना घटनाहरू, त्यसै गरी एउटा क्यान्सर पीडित हुनुहुन्छ यहाँ एउटा हाम्रा अछाम जिल्ला चोलाफाङ थकारी गाउँपालिका वडा नम्बर 2 चाबीका हितमाका हुन् उहाँ। अहिले उहाँको उमेर लगभग अहिले उहाँले अहिले बिरामीको कारणले गर्दा टाउकोमा सेतो भएको कारणले तपाईँहरू सोध्नुहोला धेरै उमेर हो। उहाँको 23-24 सालको साथी हुन्। जहाँसम्म हामीहरूले साथ सपोर्ट हिजो अस्ति नै हामीले उहाँलाई 15,800को मेडिसिन उपलब्ध गराएका थियौँ हाम्रो सबैको यो श्रीलङ्कन राजनीतिक युवा समाजको पहलमा। आगामी दिनमा पनि आजै पनि हामी उहाँको लागि केही उहाँसँग इन्टरभ्यू र केही अन्तर्वार्ता पनि लिन्छौँ र उहाँलाई केही बोल्ने मन्तव्य पनि हामी उहाँबाट राख्नेछौँ भन्दै अब आगामी दिनमा प्रत्येक महिनाको एक टाइम बार बार हामीले सन्डे सन्डे हजुर जसको टाइमले जसले जसको टाइमले उसको काम गर्ने कसैले छैन। सबैले महिनाको एक दिनमा आफ्नो ड्युटीमा सेटलमेन्ट गराई यसै हिराकटाको ESI गार्डनमा प्रत्येक महिनाको सन्डे फर्स्ट सन्डे लेटेस्ट नै त सेकेन्ड सन्डेमा सबैले
नआउनेलाई फाइन होला, नआउने मान्छेलाई फाइन पनि आउनु पर्ने, फाइन।
12 करेक्ट यो 12 बजे हिराकटा गार्डनमा उपस्थित हुनुहोला।
इमर्जेन्सी भएपछि उसले सूचना दिनु पर्यो होइन।
कलाकार मगाउनु छन् भने हामीले कसै साथीहरूले पनि कलाकार नेपालबाट मगाउने छन् भने हाम्रो प्रत्येक राज्यमा हाम्रो 6वटा राज्यमा सङ्गठन भएको छ सुन्दर सुदूरपश्चिम नेटवर्कमा। हामीहरूले अहिले तपाईँलाई व्यक्तिगत हिसाबले त्यो साथी यहाँ यता भनेर हामीले जाने होइनौँ। जहाँसम्म।